सङ्गीत हुन्थ्यो भने बाँचिरहेको तत्क्षण कुनै धुलोको बिस्तारामा लपेटिएर नयाँ धुन खोजिरहेको हुन्थ्यो। शब्द हुन्थ्यो भने कुनै दाग बसेको गिलो पुस्तकमा नयाँ कविता खोजिरहेको हुन्थ्यो। रङ हुन्थ्यो भने घडीको सिसा जस्तो मृत्युको क्यान्भास, रङ हुन्थ्यो भने घडीको सिसा जस्तो मृत्युको क्यान्भास आफैलाई खिच्दै एउटा कठोर आर्टिस्ट जन्मिरहन्थ्यो। र उसले सधैँ आफूलाई रङहरूको पहाडमा क्षितिज जसरी कोर्ने थियो। नृत्य हुन्थ्यो भने नृत्यङ्गनाको पाउदार जस्तो, नृत्य हुन्थ्यो भने नृत्यङ्गनाको सेतो पाउदार जस्तो समयको परेवा विक्षिप्त क्षण पनि माथि माथि, विक्षिप्त क्षण पनि माथि माथि शान्त उडिरहेको हुन्थ्यो। नाटक हुन्थ्यो भने अभिनयको सागर जस्तो, नाटक हुन्थ्यो भने अभिनयको सागर जस्तो यात्राको सुरुवात र गन्तव्य यतैतिरबाट सुरु भइसक्थ्यो अर्को अभिनयको श्रृङ्खला। तर यो त जिन्दगी हो रहेछ, तर यो त जिन्दगी हो रहेछ, सजाय भोगिरहेको अपराधी जस्तो। तर यो त जिन्दगी हो रहेछ, सजाय भोगिरहेको अपराधी जस्तो, सपना देखिरहेको असफल मानिस जस्तो। तर यो त ठ्याक्कै जिन्दगी नै हो रहेछ, समुद्री किनारमा खेलिरहेको मसिनो बालुवाको सलबलाहट जस्तो, समुद्री किनारमा खेलिरहेको मसिनो बालुवाको सलबलाहट जस्तो।